अन्यलतामा चलिरहेको थियो देश, जलिरहेको थियो देश। जलेपछि त्यो जलनबाट बाहिर निक्लिन मलन बनेर यति बेला सुशीला कार्की, पूर्व प्रधान न्यायाधीश सुशीला कार्की निक्लिनु भएको छ। यति बेला यो देशको पहिलो महिला प्रधानमन्त्री सुशीला कार्की हुनुहुन्छ। उहाँले यो देशलाई निकास दिनुपर्नेछ, उहाँले यो देशलाई जनताको नयाँ म्यान्डेट दिनुपर्नेछ, उहाँले यो देशको राज्य पुनर्संरचना गर्नुपर्नेछ र त्यसको अभिभावकत्व उहाँले लिनुपर्नेछ भन्दा पनि फरक पर्दैन। यति बेला संविधानको रक्षा गर्ने र संवैधानिक प्रक्रिया अनुसार नै एउटा बाधा फुकाउने तरिकाले संविधानको संरक्षणका लागि भनेर राष्ट्रपतिले संसद विघटन सहित सुशीला कार्कीलाई प्रधानमन्त्री नियुक्ति गरेको अवस्था छ। यो अवस्थामा सुशीला कार्कीको नियुक्तिलाई कतिपयले विवादका रूपमा लिइरहेका छन्। उहाँका सुडान घोटाला प्रकरणका मुद्दाहरू हुन्, चाहे महाभियोगका मुद्दाहरू हुन्, ती विवादहरूका बारेमा पछि कुरा गरौँला। तर तत्कालका लागि सुशीला कार्की नेपालको प्रधानमन्त्री भइरहँदाखेरि अब उहाँले के गर्नुपर्छ र अबको नेपालको भविष्य के देख्नुहुन्छ भन्ने तपाईँले के देख्नुभएको छ?
भविष्य त नेपालको हामी 2050मा पुगिसक्यौँ, राज्यले फड्को मारिसक्यो, हामी 25 वर्ष छलाङ मारियो, यसलाई भनिन्छ हामीले होइन, हामी भ्याकुतो फड्केपछि गएर फड्क्यौँ, हामीले हिँड्नु परेन होइन, त्यो चाहिँ हामीलाई चान्सेस आयो होइन।
तपाईँले भन्नुभयो 25 वर्ष अगाडि हामी छलाङ मारिसक्यौँ,
युटिलाइज चाहिँ गर्नु पऱ्यो है, फेरि युटिलाइज पनि हुन्छ, आफै हुन्छ, अटोमेटिकली हुन्छ। यसले भ्रष्टहरूको मुटु त कमायो नि त, एकचोटि सबक सिकायो नि त, भ्रष्टाचार गर्नेहरूलाई त दबायो नि त, ढ्याङ्ग्रो ठोक्यो नि त होइन।
ढ्याङ्ग्रो बज्यो ढ्याङ्ग्रो उनीहरूको मुटुमा।
अब नयाँ आउनेलाई पनि 10 बिर्सिन्छ, चाँडो बिर्सिन्छ नेपालीले, तैपनि 5-10 वर्षसम्म पैसा अलिक धेरै कमाउँदाखेरि डर चाहिँ लाग्छ। हिजोको दिन शेरबहादुरको जस्तो घाटामुनि राखेर डर्नु पऱ्यो भने प्रधानमन्त्री खा भन्दा पनि पैसा कुर्न निम्ति प्रधानमन्त्री खान जानु परेन भने के काम लाग्यो त भन्ने अवस्था आउनुपर्छ। एक दोस्रो कुरो के रह्यो भनेदेखि अब होइन, सुशीला श्रीमानले
श्रीमान होइन, प्रधानमन्त्री, सम्माननीय प्रधानमन्त्री सुशीला कार्कीज्यू,
भन्नुहोस्, मलाई हिजो धारा मलाई यो हप्ता अफिस बन्द छैन, अदालत भोलिबाटै खुलिसकेको छ।
यति बेलासम्म श्रीमान सुशीला कार्की।
यो म यो हप्ताभरिलाई मेरो लागि श्रीमान सुशीला कार्कीलाई होइन, श्रीमान सुशीला कार्कीलाई म एउटा उ दिन्छु, मुद्दा पर्छ डेफिनेटली हाल्छन्, तपाईँले त्यो मुद्दा हार्ने गरी नै उल्टो रामचन्द्र पौडेललाई युके पठाउने गरी भिसा लगाइदिने गरी, उनको त भिसा त एप्लाई भयो नि त अब होइन, किनभने यहाँको घर जलिहाल्यो, चिन्तामणिको घर उहीँ छ होइन, चिन्तामणि भने होइन उहीँ छ, त्यसकारण अब ढकालजीले यहाँ बसाइ छैन, त्यसकारण यो जाने भयो एक अन्तर्गत। त्यो जानुभन्दा अगाडि रहँदाखेरि सङ्कटकाल छ, अर्को उपाय छ, रहने पनि उपाय छ, झ्याप्पै जान्छ भन्दैन म होइन, अथवा फैसलालाई हामीले लगार्न सक्छौँ के अदालतबाट सुनवाईहरू यताउति जान सक्छ नि त होइन।
रामचन्द्र पौडेलको त यति बेला तारिफ भइरहेको छ, उहाँले संविधानको रक्षा गर्नुभयो, सैनिक शासन लागू हुन दिनु भएन।
त्यो त काङ्ग्रेस एमाले गरेको
यति बेला संविधानको रक्षक राष्ट्रपतिले वास्तविक आफ्नो भूमिका निभाउनु भयो। उहाँले जीवनको उत्तरार्धमा आएर यति बेला राष्ट्रपति बनिरहँदाखेरि उहाँमाथि हजारौँ दाग थियो होला, हजारौँ प्रश्न थियो होला, तर ती प्रश्नहरूको समाधान गर्नुभयो उहाँले। राज्यलाई एउटा, राष्ट्रलाई एउटा निकास दिने काम गर्नुभयो भनेर राष्ट्रपतिको तारिफ भइरहेको छ।
कहाँ गरेको छ कहाँ गरेको छ भने होइन। तपाईँले यो कुरा के गर्नुभयो भने नि, यो राष्ट्रपतिको तारिफ गरेका जसलाई यो संविधान जोगाउन पर्ने थियो, जसलाई भ्रष्टाचार गरेर खान पर्ने थियो, तिनका लागि कल्याण गरेको अर्को दुसाध काम भयो यो।
संविधानविहीन राष्ट्रको त परिकल्पना गर्न सकिन्न नि, गाह्रो छ नि, बेलायत होइन यो।
त्यस्तो कस्तो तपाईँ कति मलाई नसिकाउनुहोस् न क्या, यी खेसराको कुरा नगर्नुहोस् न, यो वैधानिक सामन्तवादको दस्तावेजको कुरा गर्नु नगर्नुहोस् न।
त्यसो भए बताउनुहोस् न कानुनको विज्ञ, कानुनको व्याख्याता सुशीला कार्कीले यो देशलाई निकास कसरी दिनुहुन्छ?
तपाईँलाई यहाँ सुन्नुहोस्, यहाँ सुन्नुहोस्, म तपाईँलाई प्रश्न भन्छु। पहिलो कुरो सुशीला श्रीमानले होइन, सुशीला श्रीमानले पहिलो कुरो अहिले जलेका सार्वजनिक गाडीहरू जति छन्,
सार्वजनिक सम्पत्तिहरू भनौँ न,
अच्छा न त्यो सम्पत्ति नभनौँ, गाडीलाई भन्दैछु म अहिले, पहिला सम्पत्तिको त निर्माण गरिन्छ, सवारी साधन मात्रै।
सवारी साधन मात्रै।
यी 5 करोड 7 करोड 10 करोड पर्ने मूल्यका 17 करोड मूल्यसम्मका खरिदिएका छन् हामीले। यी सबै गाडीहरू मन्त्रालय क्वार्टर जल्यो, मन्त्रीका घरहरू जले, जल्यो होइन? अनि सिंहदरबार प्रशासनिक केन्द्र जल्यो, सबै जलेछ नि। सार्वजनिक खाताबाट खरिद हुने, भुक्तानी हुने कुनै पनि सवारी साधन 70 लाख वा स्कर्पियो सिरिजभन्दा बढीको किन्न नपाइने एउटा बाउन्डरी राखिदिनुहोस्। खर्च कटौतीको सबैभन्दा ठुलो आपत्ति
अब तपाईँ बुलेट प्रुफ गाडी चढ्न पाउनुहुन्न, करोडौँ पर्ने,
पाइँदैन। स्कर्पियोसम्म काठमाडौँ भएलाई त होइन, मारुति अल्टो भयो भने पुग्छ। बरु त्यो गाडीमा चढ्ने हैसियतको इज्जत बढाउनुहोस्, गाडीको मूल्य पुरै घटाउनुहोस्। यसले सुशीला म्यामले 15 दिन हासिल हो हिँड्दा सम्मान आओस् क्या।
पैदल हिँड्दा करोडौँको सम्मान हासिल गर्नुहोस् भन्न खोज्नुभयो।
अनि त्यसपछि गएर यो एउटा काम गराउनुहोस्। दोस्रो काम डिमोनिटाइजेसन गराएर त्यो डढेका नोटहरूलाई राज्यको खातामा ल्याउनुहोस्। यो क्षतिको राहत त्यही पैसाले, डढ्या पैसाले दियो होइन। अब नयाँ मोडलमा 500को सिरिजको नोट निकालिदिनुहोस्। अब हामी डिजिटल करेन्सीमा जान कटिबद्ध भइछ, गइसक्यो
तपाईँले अस्ति पनि भन्नुभयो नयाँ नोटको लागू गरौँ, नयाँ नोट जारी गरौँ, पुराना नोटहरू ब्यान गर्दा सकिहाल्छ भनेर अस्ति पनि भन्नुभयो।
1000 फालिदिउँ। त्यो खरानी, त्यो खरानी भएको नोट त कटकटाउँदो नोट बनाएर राष्ट्र ब्याङ्कभित्र छिर्छ, पहिला छिर्छ अनि खरानी आउँछ क्या पालो होइन। त्यो भयो, यो काम गरिहाल्नु पर्यो। दोस्रो काम। तेस्रो काम, जनतालाई कर चुहावट हो। यो राज्यको करप्सनको अर्को माहिर ठाउँ भनेको कर चुहावट हो। कर चुहावटले आन्तरिक राजस्वमा पनि करप्सन बढेको छ, करप्सन भएको छ, व्यापारीको पनि कालो धन भएको छ होइन। फ्रेस धन भएको भने व्यापारीले आत्तिनु पर्दैन नि त काम गर्दा। अहिले मिनबहादुरको त्यत्रो सम्पत्तिमाथि त्यत्रो रोजगारी दिएको राष्ट्रिय पुँजीको होइन, राष्ट्रिय व्यवस्थापक त्यो मान्छेलाई यो देशमा अर्को मान्छेले त्यसरी मिनबहादुरको जिम्मेवार आँट गरेर फेरि व्यावसायिक सञ्जाल बनाउला भनेर कसले लगानी गर्छ होइन?
होइन, मान्छेले स्वाभाविक रूपमा भनेकै छन्, मिनबहादुर गुरुङ जस्ता व्यक्तिहरू, विनोद चौधरी जस्ता व्यक्तिहरू, राजनीतिक रूपमा विनोद चौधरीको पाटो फरक होला, तर उनी जस्ता व्यवसायीहरू देशबाट विस्थापित भयो भने त देशको अर्थतन्त्र के हुन्छ भन्ने प्रश्न त उठाइरहेका छन्।
ल बिजनेसको अनि त्यसको एउटा कुरो जेसुकै उनीहरूले नाफै खाना गरे हो होइन। बिचरा नेपालीले दुःख पायो भनेर विनोद चौधरीले पसल खोले होइन होइन। नेपालीले घर कसरी बनाएर बहलान् भनेर सिजी सिमेन्टको उद्योग हाले होइन। नेपालीले होइन हेरौँ न त अब रमाउनु भनेर सिजीको टेलिभिजन बजारमा ल्याइदिए होइन।
तर उनीहरूले व्यवसाय गर्दा गर्दा नेपालीले रोजगार त पाए नि त,
त सुन्नु न त्यो ल्याइदिए होइन। तर नेपालीले होइन डेउको टेलिभिजन कोरिया गएर किनेर ल्याउनु सक्दैन थियो नि त। नेपालीको घरबाट ओर्लिने बित्तिकै अलि पर चोका निक्लिने बित्तिकै आफूलाई चाहिएको टेलिभिजन किन्नलाई त सिजीको सोरुम त राखिदिएको छ नि त।
मेरै देशको कम्पनी भन्न त पाइएको छ।
राखिदिएको त छ नि। सिजीको माइक्रो ओभन भन्न त पाइएको छ नि त होइन। भलै पैसा खाएकै होला, सिजी आँटा त पाइया होला नि त। सिजीको चाउचाउले खप्प खाएर आज बेलुका अहिले हतार भयो हेर्नुहोस् ढिला भइसक्यो, म घर जानु नभए पछाडि त्यो 20 रुपियाँ चाउचाउ लिएर गएर एक्लै होइन 2 गिलास पानी हाल्ने तताउने च्याटो छ होइन, त्यो तातो चाउचाउ र पानी सुप खाइदिने, भक्लक्क सुत्दिने, त्यो सुत्दिए पछाडि आजको छाक त तर होला नि।
केही किन्न नसकेर 20 रुपियाँको चाउचाउ किनेर छाक टार्नु पर्यो होला।
बस राज्यले त्यो 20 रुपियाँको चाउचाउ चाहिँ खान योग्य चौधरीले बनायो कि बनाएन? राज्यले त्यो 20 रुपियाँको चाउचाउ तिर्दाखेरिको करको नामबाट राखिएको रेटको पैसा राष्ट्रमा बुझायो कि बुझाएन? यो चुहावको कुरो त त्यो हो नि।
भनेपछि चाउचाउलाई गुणस्तरीय बनाउने भनेको उत्पादनलाई गुणस्तरीय बनाउने, उनीहरू राज्यले उनीहरूलाई सुविधा दिने, जलाएर नष्ट गर्ने चाहिँ होइन।
बनाउनु पर्यो, गुणस्तरीय बनाउनु पर्यो, सुविधा दिनुपर्छ भनेको जलाएर नष्ट गर्ने होइन। जस्तो विनोद चौधरीलाई के गर्नु पर्यो भने विनोद चौधरी जस्ता मान्छेहरूको बिजनेस गरेको छ नि, उसले ट्याक्स तिरेर होइन 1000जना भन्दा माथि मान्छेलाई तलब खुवाउन पुग्ने गरी कर तिर्छ भने त्यो व्यवसायीलाई नेपाल सरकारको तर्फबाट 3 जना सुरक्षाकर्मी देऊ न मन्त्रीको जस्तो पिएसओ
राज्यका हजारौं नागरिकलाई रोजगार दिएको छ,
800 997 जना त 3 जना त उसैले दिए पैसाले तलब खाने भयो, राज्यले दिए सुविधा भनेपछि उसैले तिरे कर उसैले लाने तलब त हो नि। 997 जनाले थप तलब पायो नि त। हो यो मोडालिटी हटाउ न। अनि व्यापारीलाई मन्त्री हुनु पर्दैन क्या, कमाइ भइरहेको छ, राज्यले सुविधा दिइरहेको छ। विनोद चौधरी किन आउँथे सांसद हुन?
फिरौती माग्न कोही आउँदैन, कमिसन माग्न कोही आउँदैन।
सांसद हुन आउँथे र? एक दोस्रो, पारदर्शी अर्थनीति राख, कर चुहावट बन्द गरिदियो। कर चुहावट बन्द हुने बित्तिकै फेयरली कर तिरिसके पछाडि घुस खुवाइराख्नु परेन। विनोद चौधरीले व्यापार छोडेर किन पार्लियामेन्ट आउनु पर्यो?
पार्लियामेन्ट आउनु भने त करमा झ्याप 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 गर्छ। म यहाँ बसेर म्यानेजर हुने ठाउँमा छोराले हेर्न भ्याइछ। म मन्त्रालयतिर गएँ भनेदेखि त त्यही छुट पाए पछाडि मेरो व्यवसाय राम्रो हुन्छ।
जहिले यो कमिसनको टचर पनि भएन,
कमिसनको टचर अनि फेरि यिनलाई दिया दिएको चुनाव आयो दिनु पऱ्यो, हो कि होइन? समस्या छ, त्यसले जे आए पनि दिनु पऱ्यो,
पार्टीको महाधिवेशन आयो दिनु पर्यो, चुनाव आयो दिनु पर्यो, पार्टीले एउटा अभियान चलायो दिनु पर्यो, सरकारमा गयो एउटा गयो दिनु पर्यो, सरकारबाट एउटा निक्लियो दिनु पर्यो, एउटा सांसद नेता जेल गयो दिनु पर्यो।
दिनु पऱ्यो, दिनु पऱ्यो, दिनु पऱ्यो। अनि मन्त्रीको गृहमन्त्रीको फोन आउँछ, गृहमन्त्रीबाट आउँछ पार्टीको एउटा कार्यकर्ता बिरामी भएर होइन, अनि गृहमन्त्रीले फोन गरे पछाडि ए विनोदजी यो मेरो आफ्नै ठाउँको कार्यकर्ता हो, नर्विकमा यसलाई ट्रिटमेन्ट गराइदिनु, यो साह्रै गरिब छ, यो सब पैसा नलिकन यसलाई यो गरिबको कोटा मेरो मान्छे हो, मेरो कोटा हाल्दैन न भनिदियो।
मेरै मान्छे हो।
अब गरिबले पाउने कोटा त्यसलाई त यो उपचार गर्नलाई 10 लाख जति लाग्छ हेर केटा, होइन तँलाई हातमा गराइदिन्छु भनेर उपचार फ्रीमा विनोद चौधरीले गर्छ, 5 लाख रुपियाँ हाम्रो गृहमन्त्री खाइदिन्छ। यो देश यस्तो छ। अनि 20 लाख तिर्ने हैसियत भएको मान्छेले ट्रिटमेन्ट पाउँछ होइन।
अब भन्नुहोस् न त्यसो भए
अब भन्नुहोस् है, अब त्यसपछि यो चुहावट रोक्नका लागि एक व्यक्ति एक खाता प्रणाली लागू गरिनेछ भनेर त्यो द्रुत गतिमा अगाडि बढाइदिनुहोस्। म सुशीला श्रीमानलाई यो कुरा गर्छु। यो गरे पछाडि इकोनोमिक ट्रान्सपरेन्सी हुन्छ।
तपाईँले त पैसा जुन तपाईँले त क्यास फ्लो नै बन्द गर्ने, सबै डिजिटल गर्ने सम्मको योजना ल्याउनु भएको छ।
हो होइन, त्यो त छँदैछ मेरो। अनि अर्को के हुन्छ, जनताले तिरेको कर क्रस म्याच भएन, भन्सार छल्या माल जनताले त्यतिकै किनेर लिएर गयो। त्यसकारण जनतालाई त्यहाँ सहभागी गराउनुहोस्। जनताले तिरेको करबाट सुपर सेभिङ एउटा करमा शिक्षा कोष र स्वास्थ्य कोषमा हालिदिउँ। अर्थतन्त्रमा हामीलाई सार्वजनिक खाताबाट शिक्षामा बजेट छुटाउनु परेन, सार्वजनिक खाताले स्वास्थ्यमा बजेट छुटाउनु परेन। 5 खरबले हाम्रो साधारण खर्च धान्छ।
तपाईँले त शिक्षा, स्वास्थ्य र सुरक्षाको तीनवटा कोषकै व्यवस्थापन गर्नुभएको
जनताले फेरि जनताको सबैको पेन्सनको ग्यारेन्टी नि भयो, उपचार फ्रीमा नि भयो होइन, अनि त्यसपछि शिक्षा फ्रीमा पनि पायो होइन। यो हुँदाखेरि हामीले प्राइभेट इन्स्टिट्युसनहरूलाई पनि बन्द गर्नु परेन। जस्तो सरकारी विद्यालय छ नि, यसले हाई लेभल क्वान्टिटीमा प्रडक्ट के उत्पादन गर्यो भने है, हाई क्वालिफाइड उत्पादन दियो भने सरकारीमा नाम निकाल्नुपर्छ, त्यहाँ निकाल्न नसक्ने जति प्राइभेट जान्छ। सरकारले त्यो किसिमले गर्न सकेन भने जहाँ हाई क्वालिटी हुन्छ त्यहाँ नाम निकाल्ने फेयर मान्छे तान्ने त हो नि, त्यसले सकेन भने नाम निकालेर प्राइभेटमा पढ्छ, प्राइभेटले हाई क्लास एजुकेटेड पर्सनहरू निकालिदिन्छ होइन, एक्स्ट्रा अर्डिनरी निकाल्छ अथवा एक्सेलेन्ट जनशक्ति निकालिदिन्छ होइन। अनि नर्मल राज्य सञ्चालन गर्ने पैसा प्रायः सरकारले निकाल्ला जसरी पनि, तर जनतालाई दुवैतिर पैसा परेन नि त, it's free. तर इन्स्टिट्युट त बन्द गर्नु परेन, किनभने राज्यले यता पनि अनुदान दिने हो, त्यहाँ पनि अनुदान दिने हो। अनुदान दिने केसको हो? राजस्व कोषमा जम्मा भएको शिक्षा कोषको रकम हो। अनि साधारण सार्वजनिक खातालाई प्रेसर परेन। जब सार्वजनिक खातालाई प्रेसर नपर्ने बित्तिकै जनतालाई टेन्सनै हुँदैन। जनतालाई सार्वजनिक खाताको टेन्सन त जनतालाई हो नि त। जस्तो बाउलाई ऋण लाग्यो भने त्यो छोराले जताततै खर्च गर्न सक्छ, ए बा मलाई मोटरसाइकल किनिदिनु भनेर भन्न सक्छ
त्यो हो। र यहाँ त के छ भने तपाईँलाई म एउटा सामान्य उदाहरण दिन्छु।
होइन।
गाउँमा तपाईँ हामी गाउँमै हुर्किएको मान्छे हो, बजारको बानी परिसकेको छैन। एकजना युवाले बुवा गुमायो मानौ, गाउँलेहरू के भन्छन् भने यसको बाले ऋण नलगाइदिकन बितेर गयो, यसको बुवा ठिक रहेछ। यतिसम्मको परिस्थिति छ गाउँमा। यसको बुवाले यसलाई यति ऋण लगाइदिएर गयो, यो ऋण यसले कसरी तिर्ला, गाउँलेहरूको चिन्ता।
बिचरा कसरी हेर्छ?
त्यहाँ मान्छेले जीवन गुमायो, धरती छोड्यो भन्नेसँगको विषय छैन। यसको बाले यसको छोरोलाई कति ऋण लगाइदियो, यसका सन्तानको भागमा कति कति ऋण पर्यो या ऋण लगाइदिएन भनेर खुसी हुने भन्ने अवस्था छ अहिले।
अनि अब सुन्नुहोस्, अब अर्को कुरो भन्छु म। अब अहिले सुन्नु, अर्को यो एकदम लाग्दैन त्यो सुन्नुहोस्।
तपाईँले त यो ऋणै नलाग्ने कुरा गर्नुभयो।
अर्को मेरो के छ भनेदेखि तपाईँको कोअपरेटिभका बचतकर्ताहरूको पैसा फिर्ता गराउन सक्ने मोडालिटी छ है। यसको लागि मेरो एउटा कन्सेप्ट हो, सिपिआर भन्छु मैले यसलाई। डिपिआर बनाउने हैसियतका मान्छेहरू मन्त्रालयभित्रै नै छन् र नभएदेखि पनि हाम्रो बजारभित्र छन्। म होइन, मैले भनिसकेको छु होइन, त्यो होइन, हाम्रो युवाहरू छन्।
अस्ति तपाईँले भन्नुभयो नि डिपिआर कसले बनाउन सक्छ भन्ने कुरा, युवाहरू जेनजीहरू भनेको कस्तो पुस्ता हो भन्ने।
यो कुराहरूबाट हामीले यसलाई पनि सपोर्ट गर्न सक्छौँ। हामीले सहकारीका बचतकर्ताहरूको पैसा फिर्ता गऱ्यौँ भने नि बचत ब्याज फिर्ता गर्न सक्यौँ भने मोडालिटी अपनाएर सार्वजनिक खातालाई बोझ नपर्ने गरी सकिने ठाउँ छ। त्यो गऱ्यौँ भने त्यो सहकारीका बचतकर्ताको पैसालाई हामीले फिर्ता गर्दाखेरि 3 खरब रुपियाँ जति पैसा फिर्ता हुन्छ। 3 खरब फिर्ता गर्ने भनेदेखि राज्यले होइन कम्तीमा पनि 5.5 खरब बराबर थप राजस्व सङ्कलन हुन्छ। 3 खरब जनतालाई पठाउँदाखेरि 5.5 खरब रुपियाँ पैसा राजस्व सङ्कलन हुन्छ। यो मलाई बौला भन्ला अर्काले सुन्ने मान्छेले इकोनोमीलाई के भन्छन् भनेर म तपाईँलाई एउटा कुरो दिन्छु। तपाईँले 1 करोड रुपियाँ पैसा लिएर आएर बैङ्कमा राख्नुभयो भने नि त्यो बैङ्कको निक्षेप छ नि एक वर्षमा कति पुग्दो रहेछ म तपाईँलाई भन्छु है त, कति पुग्छ म तपाईँलाई भन्छु। 1 करोड रुपियाँ पैसा तपाईँले राख्दा एक वर्षमा कति पैसा बैङ्कमा निक्षेप बढ्छ, जम्मा त्यही 1 करोड हो बढ्ने कुरो। 1 करोड निक्षेप बढे पछाडि 1 करोड मध्ये 80 लाख रुपियाँ पैसा बैङ्कले लगानी गर्न पाउँछ। हेर्नुहोस् है, कति पाउँछ? 80 लाख। 20 लाख रुपियाँ पैसा बैङ्कले मान्छेलाई दिन पाउँदैन, 80% मात्रै लगानी गर्न पाउँछ। अहिले त 90 पुऱ्याएको छ, 80% पाउँछ। 80कै हिसाब गरौँ। अब त्यो 80% तपाईँले ऋण लिएर गयो भने लानुभयो, त्यो ऋण तपाईँले घरमा राख्न लाने हो, ब्याज तिर्ने गरी पैसा जान्छ होइन। त्यो 1 देखि 1.5 महिनामा घुमेर त्यो नोट फेरि बैङ्कमै आउँछ। 4 महिनामा राष्ट्र बैङ्कमा पुग्छ त्यो पैसा। बैङ्कमा आउँदा कति पैसा थपियो? 80 लाख। फेरि तपाईँले 1 करोड राखेको थियो, त्यो 80 लाख थपेर 1 करोड 80 लाख जम्मा भयो निक्षेप अब हो। अब त्यो 80 लाखबाट फेरि हामीले 80% लगानी गर्न पाउँछौँ, 64 लाख ऋण हालिदिने हो। 1 करोड 80 लाख भइसक्यो बचत, अर्को 64 लाखको फेरि 80% गर्ने, 3 खरब जान्छ। हामी 3 पटक भन्दा नजाउँ, झन्डै 2 करोड रुपियाँ पैसा बैङ्कमा निक्षेप बढ्छ। र प्रत्येक 3 महिनामा कुनै पनि नोट राष्ट्र बैङ्कबाट निक्लेको नोट दुई चारवटा घर लिएर गएको, बुढी आमाले लिएर गएको नाट जम्मै घुमेर ती जान्छ, यहाँनिर आइपुग्छ भनेर नभन्नुहोस्। त्यो रकम बराबरको पैसा प्रत्येक 4 महिनामा राष्ट्र बैङ्क पुग्छ।
तपाईँले यो भन्नुभयो, म तपाईँलाई एक दिनमा पैसा म तपाईँलाई एक दिनमा पैसा घुमाएर देखाइदिन्छु।
हेर्नुहोस् है, वर्षको 3 चोटि पैसा पुग्छ। अहिले पढ्नु, अब अहिले नघुमाउनुहोस् होइन, मलाई अब छोटोमा भन्नु छ, सुशीलालाई गरौँ, तपाईँले घुमाउने काम भोलि गरौँला। अनि अर्को कुरो, अहिले त्यो शेरबहादुर भन्ने फटाएको घर 1 खरब रुपियाँ पैसा डढो, जुन 1 खरब डढो क्या, विदेशी मुद्रा 500 मिलियन डलर, 5 त्यही एमसिसीको जति पैसा आरुसम्म आयो भए एमसिसी मान्नु नपर्ने रहेछ होइन। अनि अर्को 30 अरब जति चाहिँ नेपाली नोट, हाम्रो फिजिकल्ली नोट त्यहाँ डढो 1 खरबको। त्यो 1 खरब रुपियाँ पैसा बजारमा थियो भने नि त्यो बजारको पैसाले 1 खरब 95 अरब त भ्याट मात्रै तिर्थ्यो क्या त्यो पैसाले जनताको माझमा। उसको घरमुनि बस्यो पैसो, त्यसको घरमा बसेको पैसा त्यो नोट हरेक जनताको हातमा गएर छम छम नाचे पछाडि त्यो पैसा नाचेको डान्स हेरे पछाडि ह्याप्पिनेस हुनुपर्ने पिपुल, पैसा नाच्ने नै हो हात होइन, त्यो होइन, त्यो पैसा त व्यक्तिको हातमा आउनु पाएको छैन, हिँड्ने नाच्न त हिँड्या हो।
सो स्याड भइसक्यो।
त्यो जनताको हातमा नाच्दै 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 हिँड्ने र त्यसको डान्स हेरेर हामीले रमाउनु पर्ने। यो लिएर गएर जेलमा हालेर थुनेर राखिदिन्छ ल सडातिर आडाले फटाइने।
यो विषयमा एकैछिन जस्ट सेकेन्ड रोकेँ तपाईँलाई।
एकचोटि
यो विषयमा आउँछु म, यो विषयमा आउने पालो पनि आउँछ। तर तपाईँले जुन मोडालिटी बताउनु भयो नि, देश कसरी सुध्रिन सक्छ, हामी कसरी सिस्टम सम्हाल्न सक्छौँ, आर्थिक नीति कसरी बनाउन सक्छौँ भने, एक त तपाईँ अर्थको विज्ञ हो, तपाईँले भनेका सबै कुरा मैले पनि नबुझ्न सक्छु र मैले बुझेका कुरा सबै नागरिकले पनि नबुझ्न सक्छ र नागरिकले बुझेका कुरा मैले नबुझ्न सक्छु, या तपाईँले बुझाउन नसक्नु पनि तपाईँको कमजोरी होला कतिपय केसमा। तर यहाँ अहम प्रश्न के छ भने, तपाईँले जति जे कुराहरू भन्नुभयो, हाल प्रधानमन्त्री बने कि पूर्व प्रधान न्यायाधीश सुशीला कार्कीले बुझ्न सक्छिन् कि सक्दिनन्? तपाईँले भने जस्तो श्रीमान सुशीला कार्कीले बुझ्न सक्नुहुन्छ कि सक्नुहुन्न?
गाह्रो छ।
सम्माननीय प्रधानमन्त्रीले बुझ्न सक्नुहुन्छ कि सक्नुहुन्न? अनि अर्को एउटा गम्भीर प्रश्न उठेको छ, उहाँ प्रधानमन्त्री बन्नुभयो, सबैले ठिक छ, एउटा अर्को व्यक्ति बन्नुभन्दा उहाँ जतिको मान्छे बन्दा स्वीकारै गरौँ भन्ने खालको एउटा भाष्य पनि छ। उहाँका आलोचनाका पाटाहरूलाई छोडिदिएर
म यसा तपाईँले देखेँ यसैमा रोकेर भन्छु
उहाँले विस्तार गर्ने मन्त्रीमण्डल कस्तो हुन्छ? के तपाईँले उठाएका आवाजहरू, तपाईँले दिएका समस्याका समाधानहरू गर्ने ल्याकत सुशीला कार्कीमा छ? यो देशलाई निकास दिने क्षमता सुशीला कार्कीमा छ?
एउटा कुरो
6 महिनाभित्र निर्वाचन गर्न सक्ने क्षमता सुशीला कार्कीमा छ? 6 महिनाभित्र निर्वाचन भएन भने के हुन्छ यो देशको अवस्था? के फेरि अर्को समय पाऊँ हजुर भनेर हिँड्नुपर्ने हो कि फेरि मैले सकिनँ भनेर सुशीलाजी तपाईँले सक्नु भएन, रामचन्द्रजी तपाईँले सक्नु भएन, नेपाली सेना नेपालका लागि तयार छ भनेर फेरि अशोक सिग्देलहरू अगाडि बढ्नुपर्ने परिस्थितिको सिर्जना त हुने होइन।
के अब होइन
तपाईँलाई अलिकति दीर्घकालीन प्रश्न गरेँ, सटिकमा बताइदिनुहोस् त जनताले बुझ्ने गरी।
एकदम अहिले सबैभन्दा घातक कुरो आन्दोलनकारी र सुशीला श्रीमानसँग द्विपक्षीय सम्झौताको पत्र मैले पढ्न पाइनँ, यो सबैभन्दा दुःखद कुरो।
ए भनेको जेनजी समूहले सुशीला कार्कीलाई प्रतिनिधि वास्तविक रूपमा बनाएको भन्ने पत्र तपाईँले पढ्न पाउनु भएन।
तोके पछाडि होइन, त्यो होइन। जोसुकै तपाईँ गए पनि हुन्थ्यो जेनजी सम्भवबाट आन्दोलनको नेतृत्वमा को भनेर त्यो मान्छेको क्वालिफाइड गर्नु पर्दैन, राख्नु पर्दैन छैन।
होइन, सुदन गुरुङले मलाई रोजेनन् नि त।
मैले जो गए पनि, सुदन गुरुङ गए पनि, जो गए पनि एउटाले राष्ट्रपतिसँग त्यो सिग्नेचर गराउनु पर्थ्यो। त्यो सिग्नेचरमा के गर्नु पर्थ्यो भने यो केयरटेकर गभर्मेन्ट हुनेछ, यसले 6 महिनाभित्र चुनाव गर्नेछ, यो राष्ट्रपतिका तर्फबाट, आन्दोलनकारीका तर्फबाट होइन, संसदीय फाँट विघटन गरिनेछ।
विघटन त भइसक्यो संसद त,
चाडपर्व बिदालाई छोड्या म तपाईँले प्रश्न दिउँला, बिदा मानेर आइहाल्छ नि, चाडपर्व सिद्धिएपछि फर्केर आइहाल्छ नि होइन। यो संविधान जीवित भए पछाडि ती फर्किँदैनन्,
संविधान त जीवित राख्नु पर्यो नि देश चलाउनका लागि।
कहाँबाट जीवित राख्नुपर्छ भन्छन्, कोमामा हाल्नुपर्छ भन्दैछु म, भन्दै जान्छु त।
पक्नुहोस् न, पहिला तपाईँको बाटोमा जाउँ न।
अनि अर्को कुरो, कोमामा राख्नु पर्थ्यो, यो संविधानलाई कोमामा लिएर जानु पर्थ्यो। अब भरे भोलि यसलाई कोमामा लिएर जाने हो भनेदेखि अलिकति सजिलो छ, नत्र भने यो संविधान एक्टिभ बस्यो भने बहुत गाह्रो हुन्छ। रामचन्द्र पौडेलले यो संविधान जीवित हुँदाखेरि नेपाल अधिराज्यको संविधान धारा 76 को उपधारा 8 एकचोटि सर्र गएर पढ्नुहोस्, त्यहाँ के लेखेको छ थाहा छ? यस संविधान अन्तर्गत निर्वाचन भएको मितिले 35 दिनभित्र वा प्रधानमन्त्रीको पद रिक्त भएको मितिले 40 दिनभित्र यस धारा अन्तर्गत राष्ट्रपतिले प्रधानमन्त्री नियुक्ति प्रक्रिया हो सम्पन्न गर्ने छ। अब 40 दिनसम्म चुपो लाएर 39 दिनसम्म बसेर हाम्रो रिगल ढकालले होइन ल आऊ भाउ भनेर कति दिनभरिमा 37 दिनका दिन एक दिनभित्र दुई वा दुईभन्दा बढी दल मिलेर आऊ भनेर 39 दिनका दिन भनिदिया दिन खुत्रुक्क लाएर शेरबहादुरलाई संसदीय दलको नेताबाट हटाउने होइन, हाम्रो मटन भाइलाई राख्ने
भाइ भनेको
काजी साहब।
को काजी हो? गोप्ते काजी मेरी व्यवसायको
अब जम्माले चिन्छन् के, तपाईँले पस्टाइदिइराख्नु पर्दैन। मेरो भाइ हामी दाजुभाइ चिन्दैन कसैले होइन, मेरो भाइलाई बनाइदिए हो, अर्थात् अर्को कोही जोसुकैलाई बनाए, दाइलाई बनाए नि हुन्छ, शेखर दाइलाई बनाए नि हुन्छ, त्यो बनाइदिए। यतापट्टिबाट गिरिबन्धु ओलीलाई, त्यहाँ त गणतन्त्र आइसक्यो नि त अब तिनटै पार्टीमा, त्यहाँ गिरिबन्धु ओलीलाई हटाइदिए, अष्टलक्ष्मीतिर लिएर आएर बनाइदिए अथवा अर्को दागनालाई लिएर बनाइदिए।
चर्चा सुरु भइसक्यो।
यी दुइटाले सही गरेर लिएर गएर हाम्रो रिगल ढकाललाई बुझाइदिए। अनि त्यो रिगल ढकालले तै प्रधानमन्त्री होस् भन्ने पछाडि त्योभन्दा संवैधानिक अर्को कुन हुन्छ? संविधानको धारा कचक्क टेकेर बनाएको होइन।
विघटित संसदले यो हस्ताक्षर गरेर ल्याएर बुझाउने मिल्दैन कुरो।
मलाई सिकाउने 2062 सालमा बस्नुहोस् यहाँ, मलाई सिकाउने 2062 सालमा 56 सालमा निर्वाचित भएको, त्यसको अवधि 5 वर्ष थियो, म्याद थपिया थिएन, 68मा भङ्ग गरेको थियो, 62मा गिरिजाप्रसाद कोइरालाले तारण दत्त चट्टलाई त सम्बोधन गर भनेर सडका सदन राखिदिन्छु भन्दाखेरि उसले राखे पछाडि वैध हुन्छ भनेर त्यसलाई होइन दायाँ बायाँबाट सुन हो, त्यसलाई हटाए पछाडि चित्रलेखा यादवलाई राखेर सदनको बैठक राखेको, त्यसलाई अन्तर्राष्ट्रियकरण गरिएको छ।
तपाईँ जान्ने मान्छे बताउनुहोस् न त। सडकमै संसद बैठक राख्छु भनेकै हुन् गिरिजा धम्काएर।
या त राष्ट्रियकरणमा संविधानै मरेको छैन त 76 काम गर्दैन, 40 दिनभित्र पाइँदैन।
के गर्नुपर्छ? यो संविधान विघटन गर्नुपर्छ त्यसो भए तपाईँको भनाइ?
मैले संविधान मैले त झटारो फाल्नुपर्छ, डस्टबिनमा पुग्ने गरी भनेको छु।
अनि जेनजीले त यो संविधान, यो राष्ट्र, यो नीति नियम हामी सबै स्वीकार्छौँ। हामी सेना प्रमुख र राष्ट्रपति बाहेक कसैसँग कुरा गर्दैनौँ। राष्ट्रपति यो परिस्थितिमा किन पुगे भन्ने समाचार सञ्चार माध्यमहरूमा सुन्नुहुन्न तपाईँ?
सबै सुन्नुहोस्, यहाँ सुन्नुहोस्, त्यो स्वीकार, यहाँ सुन्नुहोस्, जेनजीले यो स्वीकार्छु भने होइन, सबै त्यो संविधानका धारा धाराहरू फोटोकपी गरेर ल्याउने, नयाँ प्रिन्ट निकाल्ने, चार पाँच ठाउँमा केर्ने होइन, हाम्रो सुशीला कार्कीजीलाई हटाउने ठाउँमा त्यहाँनिर नयाँ राख्ने हो, नियुक्ति गरे फरक पर्दैन भनेर लेख्ने।
जब सेना प्रमुखले अशोक सिगदेलले
त्यही त्यो धारा 76ले त के भन्छ थाहा छ नि तपाईँलाई?
61ले के भन्छ भन्ने पनि थाहा छ नि तपाईँलाई,
61को त 61ले त केही पनि अहिले गरेको कुरो मिल्दैन भन्छ कि।
होइन? राष्ट्र, राष्ट्रियता, संविधानको रक्षक भनेको राष्ट्रपति
अनि संविधानको रक्षक भने पछाडि धारा 76 चाहिँ कहाँ स्वस्थानीको किताबको धारा 76 चाहिँ कहाँको?
होइन। परिस्थितिले 61 प्रयोग गर्ने बनायो। 61 62 61को 1 2 4
संविधानको रक्षा गर्ने, त्यो संविधानको उपधारा 4 मा संविधानको रक्षा गर्छ लेखा, संविधानको रक्षा नि छ,
रक्षक हो राष्ट्रपति
संविधानको रक्षा गर्नुपर्ने भन्ने कर्तव्यमा पर्छ।
पर्छ,
संविधानको रक्षा गर्दा धारा 76 चाहिँ स्वस्थानीमा छ कि गरुड पुराणमा?
संविधानमै छ
अनि त्यसको चाहिँ रक्षा गर्नु पर्दैन रे, पर्दैन रे त्यसको।
होइन? परिस्थिति अनुसार कुन धाराको प्रयोग गर्ने भन्ने होला नि त। तपाईँले यति कुरा बताउनुहोस् न, सुशीला कार्कीले, तपाईँले भने जस्तो सुशीला कार्कीले यी सबै परिस्थितिलाई सम्हालेर अगाडि बढ्न सक्छिन् या सक्दिनन्?
त्यस्तो नै यहाँ सुन्नुहोस्, मलाई भन्नुहोस्, अब म भन्छु त्यो अहिले
अब आउने मन्त्रीमण्डल कस्तो हुने देख्नुहुन्छ?
त सुन्नुहोस्, अहिले त समझदारीमा भएको छ, फागुनसँग चुनाव गर्न पनि सकियो। अहिले सुशीला कार्कीलाई डिस्टर्ब नगर्ने पनि भन्न पाइयो होइन। यो विषम परिस्थितिमा अस्तिको जनआक्रोशलाई कोल्ड गराउन नि पाइयो। फेरि तिनै डाकाहरूलाई गाली गर्नुपर्ने मान्छेलाई नाम लिएर मलाई क्वेसन नसोध्नु न हो, होइन?
अब उहाँहरूले त्यही भन्नुहुन्छ त मैले तपाईँलाई नभने के भन्नु?
मलाई यिनको नाम लिए पछाडि आगो हुन्छ, मुख नजोडी भन्नु सक्दिनँ। म हिजो देउता पूजा गरेर गायत्री मन्त्र जप्ने बेला मैले दिनौँ कति गाली गरेँ, हे गायत्री माता अब मैले हो मुख छोड्न नपरोस् भनेर मैले प्रार्थना गरेँ। तपाईँ तिनकै नाम अगाडि लिएर मलाई फेरि उचाल्ने नि।
अनि शङ्कर पोखरेल र सूर्य थापाको बाणी सुन्नुहुन्न तपाईँ?
सुन्नुहोस्, छैन कुकुरहरूको कुरै नगर्नु भने कुकुरहरू भने म अहिले पनि मान्छे भन्दिनँ क्या यिनीहरूलाई। यहाँ सुन्नुहोस्, के का बाढी जनतालाई अस्ति लिएर गएर 51 जनाको हत्यारालाई, यी त हत्यारा हुन् नि त, हत्यारा हुन्। अहिलेसम्म एमालेको कार्यकर्ता, काङ्ग्रेसको कार्यकर्ता, यी चोरहरूले भ्रष्टाचार गर्दा त्यो होइन शरणार्थी राणा होइन, त्यो के भन्ने अब त्यसलाई शब्द कति गाली गर्नु,
आर्जो राणा देउबा पूर्व परराष्ट्र मन्त्री
कुकुर्नी उस्तै छु भन्छ त्यसले, यो र म उस्तै हो भनिन्छ कुकुर्नी। त्यो कुकुर्नीले घुस खाँदा गाउँमा बसेर ऊ त्यो हमाल नेपाली काङ्ग्रेसको मान्छे होइन, गोपी हमाल नेपाली काङ्ग्रेस होइन, बीपीको आस्थाको मान्छे होइन,
पहिले, अहिले त स्वतन्त्र छन् हो।
सुन्नु हो कि होइन? यस्ता शरणार्थी राणा कुकुर्नी देखे पछाडि पो स्वतन्त्र त म पनि
अमरेश कुमार सिंह पनि पहिलाको त काङ्ग्रेसै हो,
काङ्ग्रेस। यो नि गिरिजा प्रसाद कोइराला पहिलो पटक यो नेपाली काङ्ग्रेस सभापति हुँदा सबैभन्दा फुच्चे, सबैभन्दा कम उमेरको अर्को एउटा मान्छे, सबैभन्दा कम उमेरको काङ्ग्रेसको सभापति थियो चार तहका सभापतिमा। केन्द्रमा गिरिजा, जिल्लामा जिल्ला सभापति, क्षेत्रमा क्षेत्रीय सभापति अनि स्थानीय निकायमा स्थानीय सभापति थियो।
पालिका या वडामा। त्यो बोधराज नेउपाने हो फेरि, त्यो बोधराज नेउपाने हो है फेरि काभ्रेमा।
त्यो बोधराज नेउपाने हो। हो, म जेठो गिरिजा, कान्छो म।
जेठा कान्छा मिलेर के गरे यो देशलाई?
सबैभन्दा सानो छु, कान्छो हुँ म, गिरिजाको भाइ कान्छो भन्थेँ म, बिपीको भाइ कान्छो, हवलदार गिरिजा, गिरिजाको भाइ कान्छो म भन्ने मान्छे हो म। किन छोड्या? मैले छोडेँ अस्ति 70 साल 74 सालबाट होइन। यो पार्टी भाउजूको पार्टी हो, भाउजूको पार्टीमा नलाग केटा हो।
यो देशको संविधान जारी हुँदा
तिमीहरूले जति सङ्घर्ष गरे पनि भाउजूको पार्टीमा टिकट चाहिएको थिएन, किन्नुपर्छ भाउजूसँग। अनि तिमीहरूको पार्टी भाउजूको पार्टी। जुन दिन किनाराका साथी नानीबाउ दाहाल र ललिता नेपाललाई किनाराका साथी राखेर घरमै डोर बोलाएर यो व्हाइट बडी देउबाले शरणार्थी राणाका नाममा नेपाली काङ्ग्रेसको राति नै नामसारी गरिदियो। त्यो दिनदेखि मैले छोडिदियो।
अब बाँकी काङ्ग्रेसको बुद्धि कहिले फेर्ने हो भन्ने थाहा छैन।
हो मैले छोडिदिएँ हो नि। त्यसपछि गएर अब भन्नुहोस्, यी जम्मै निक्लेर आइसके पछाडि यी चलबलाई नबलाइकन बस्छन्। संविधानको धारा त्यो छ होइन। त्यसकारण अहिले मुद्दै नहाल्नलाई पनि सङ्कटकाल लगाएको लगाइ गर्नुपर्छ छ है, उपाय नभएको होइन कि यो त महाभारत पछाडिको त नि।
होइन, सङ्कट लाग्यो भने फेरि जनताले शास्ति पाउँछ नि त।
क्या गर्ने, जनतालाई दुखै नदिने, नाम मात्रै सङ्कटकाल भन्ने, सरकारले मुद्दा मात्रै नलिने, अरूको मुद्दा लिने, कस्तो कुरो गरे?
त्यो भनेको नेतालाई हिँड्न पाएन नि, जनता हिँड्न पाए
तपाईँ कुन दुनियाँमा हुनुहुन्छ हो? अस्ति यहाँ कर्फ्यू लागेको 12 बजेर 26 मिनटमा, हामी 7 बजेर 59 मिनटमा मात्रै, अझ त्यो बेला पनि बाटो काटिसक्नु थिएन। कर्फ्यूमा बाटो काटिन नसक्ने मान्छे हुन्छ?
होइन। यहाँ त आर्मी शासन भनेको डेन्जर हुन्छ अरे, यहाँ त भाटा हान्छ अरे आर्मीले, बन्दुकको नालले पछाडिबाट टापले हान्न सुरु गरेपछि
कसले भन्यो? तपाईँले न्यु बजे पछाडि हुन्छ। तपाईँलाई हिजो र अस्ति यी हाम्रा प्रहरी साथीहरू भएको बेला यति राम्रो व्यवहार गरेको थियो, प्रहरीले जनतालाई यस्तो राम्रो व्यवहार गरेको थियो, गरेको थिए।
होइन, गरेकै थिए सर हजुर कता भन्थे।
व्यापक गरेको कारणले गर्दाखेरि ड्राइभरहरूको समूहले एउटा पनि चौकी बाँकी राख्दैन। कति राम्रो सम्बन्ध रहेछ है, कति राम्रो गरेका रहेछन् है प्रहरीले। चौकी देख्ने बित्तिकै रिस उठ्या कसलाई? मलाई।
त्यो भनेको नेपाली सेना लोकप्रिय छ यति बेला।
यतिखेर नेपाली तपाईँलाई यतिखेर टेक ओभर गरेर अहिले अध्यक्ष भएर सर्लक्क राख्न सकिन्थ्यो।
तपाईँले देखेको दृष्टि बताउनुहोस् न
तपाईँ हामीलाई अस्तिको दिन नेपाली सेना सडकको बाहिर निस्के पछाडि हाम्रो जीवन 50जना मान्छे ठाउँको ठाउँ खड्गेगिरीले चरो झारे गरेर भट्टाभट झारिदिएर, त्यो पनि नाबालक बच्चालाई मार्दाखेरि पनि तपाईँको भोलि पर्सिपल्ट बिहान हामी मलामा गएर फर्केर घर आएर रोटी पकाएर खाए जस्तो भयो यार। नेपाली जनता छोरो अब डालो बोक्न जानुपर्छ भनेर सडक निक्लिया छ अहिले। भएन हामीलाई त्यो घटेन, त्यो घटना हाम्रो पनि यतिसम्म गरे मान्छेले त्यो फटाले विज्ञप्ति निकाल भनेर मलाई नसोध्नुहोस्। त्यो फटा खड्गेनी ज्यान गए पनि नेकपा एमालेमा एक्सेप्टेबल हुँदैन, जति नै महान भए पनि हुँदैन।
प्रचण्ड सर। प्रचण्ड सर त यो सबको ग्रान्ड डिजाइनर हो।
जम्मै गरोस्। अब त सुन्नु न, तपाईँलाई अर्को छैन, हाम्रो मुसे दाईले भनिसके त अब विद्रोह त्यहाँ थियो नि।
जनार्दन शर्मा पहिलेदेखि माओवादीमा झगडा गरेर बसेको मान्छे, झगडिया झगडिया, प्रचण्डले भनेअनुसार त झगडिया, माओवादीभित्रका झगडिया।
हाम्रो मुसे दाई भन्यो नि, सुन्नुहोस्, अब मुसे दाई बुझ्नु, मुसे दाईले लाग्यो नि, अब नेकपा एमाले, नेकपा माओवादी र नेकपा राष्ट्रिय भ्रष्टाचारी पार्टी र निजीगत भ्रष्टाचारी नेपाली काङ्ग्रेस निजीगत भ्रष्टाचार पार्टी र अन्धाधुन्द भ्रष्टाचारी पार्टी नानीबाबु दाहालको, यी तिनटै पार्टीमा गणतन्त्र आइसक्यो। आयो होइन गणतन्त्र?
अब यहाँ युवा क्रान्ति हुन्छ यी तिनवटै पार्टीमा।
ए राजा गए पछाडि गणतन्त्र घोषणा भएन।
पार्टीको जिरो लेभलदेखि महाधिवेशन गर्ने ल्याकत राख्छन् यिनीहरू, काङ्ग्रेसले राख्न सक्छ?
कसले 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 त्यो यहाँ सुन्नुहोस्, कसले यहाँ सुन्नुहोस्, पाउनुहोस्, कसले कसले अब सुन्नुहोस्, यिनीहरूले नेपाली काङ्ग्रेसको केन्द्रीय सदस्यहरूमा वा पार्टीका संसदीय फाँटमा है मैले भन्ने गरेका निकनेमहरू स्काउट खड्का, छाला जुत्ता चौधरी हो, यो अर्को के टेरामस बस्नेत, अर्को के यो शरणार्थी राणा, भुटानी खाँड हो, अनि धनलक्ष्मी गुरुङ, सुडानी सिटौला जस्ता मान्छेलाई पदीय दायित्वमा राखौ भने नेपाली काङ्ग्रेसको टोटल सङ्ख्या लाखमा होइन हजारमा हुन्छ, हजारमा।
गाउँदेखि केन्द्रसम्म पार्टीको महाधिवेशन फेरि गर्न सक्छ? युवालाई नेतृत्व दिन सक्छ नेपाली काङ्ग्रेसले? एमाले दिन सक्छ? ओलीले छोड्लान्, देउवाले छोड्लान्, प्रचण्डले छोड्लान्? तपाईँले भनेको सुडानी सिटौलालाई उन्मुक्ति दिने व्यक्ति भनेर आरोप लागेको व्यक्ति सुशीला कार्की, तपाईँले भनेको श्रीमान सुशीला कार्की, मैले भन्दाखेरि वर्तमान प्रधानमन्त्री सुशीला कार्की यो देशको प्रधानमन्त्री हुनुहुन्छ यति बेला।
सुशीला श्रीमान
उहाँले यो देशलाई निकास दिन सक्नुहुन्छ त? गम्भीर प्रश्न यो हो।
निकास त उनले दिने होइन, हामीले लिने हो।
अनि त्यसपछि तपाईँ
एकजनाले के दिने? श्रीमानले न्यायालयमा आउँदा फैसला दिने
श्रीमानले मन्त्रीमण्डल कस्तो बनाउनु होला? अब बालेन्द्र शाहका कानुनी सल्लाहकारलाई मन्त्री बनाउने, सुमना श्रेष्ठ पपुलिजमको नाममा फेरि मन्त्री बन्ने, राजसभाबाट राजीनामा दिएपछि मन्त्री बन्न पाइन्छ भनेर फेरि राजनीतिक दलका नेताहरू मन्त्री बन्ने भए भनेर काङ्ग्रेस एमाले सडकमा आगो बाल्ने, अनि यो देश फेरि द्वन्द्वमा छिराउने र फेरि यो देशमा आक्रान्त बनाउने।
होइन। सुशीला श्रीमानले जम्मा दुईटा काम गर्छिन्।
जनताले सोधेको गम्भीर प्रश्न यो बुधराजजी।
भइदिइहाल्छ त। सुन्नु, म भन्दिनँ, म भए के अर्थ त, पहिला म यो भन्छु, भए के अर्थ त, नेपाली काङ्ग्रेसले विद्रोह गर्दा पदाधिकारीहरूको त पद गयो, उनीहरूले आफ्नो पद गएको खाइपाई आएको ठाउँ गुमो, पीडा छ, सडकमा आए।
तपाईँ त विश्लेषक हो, बताइदिनुहोस् नागरिकले बुझ्ने गरी।
नेपाली काङ्ग्रेस भने त पदाधिकारी मात्रै होइन होला नि, जनता पनि छ होला नि, जनता पनि छ होला नि त, जनता पनि छ होला नि त।
होइन, विचार हो, एमाले भनेको विचार हो, माओवादी भनेको विचार हो, राप्रपा भनेको विचार हो, जनमोर्चा भनेको विचार हो।
बग्न छोडिदिनु त, गफ नगर्नु, विचार त्यो घाइतेहरूको विचारै छोडिदिनु, यो जम्मै फालिदिनु पर्ने कुरो, रड्डीको टोकरीमा लिएर गएर।
त्यही जनताले नै विचारलाई
अझ मैले भन्नुपर्दा ओरामा कोचेर वागमतीमा लिएर गएर ओगाइदिनु पर्ने क्या, ब पनि शुद्ध नबनाउ होइन, ओरामा कोचेर वागमतीमा लिएर गएर ओगाइदिनु पर्ने होइन।
होइन, बोरामै भन्नुहोस् न,
यी त्यस्ता कुराहरू त्यो विचार सिचार हामीलाई चाहिँदैन अब होइन, चाहिँदै चाहिँदैन अहिले। त्यो परापूर्वकालको
के चाहियो त? विकास, निर्माण,
केही पनि होइन। यो
जेन्जी चाहियो।
जेन्जी चाहियो, त्यसलाई के खाँचो पर्छ त्यो दिने हो नि।
तर जेन्जीका नाममा गएर नक्खु कारागार फुटेको छ बोधराजजी।
भन्न त जेन्जीले फुटाएको होइन भने कहिले जेन्जीले जाउँछ?
कसले फुटाएको त्यसो भए? रवि दाइले क्लिन चिट लिएर आएर आउनु भएको छ।
झिन्जीले रासोपाले त्यो त
के रासोपा दण्डित हुन्छ त त्यसो भए?
के हो?
सुशीला कार्कीजी रासोपालाई दण्डित गर्न सक्नुहुन्छ?
ए बाबा, र मैले
रवि लामिछानेको बैशाखी टिकेर उहाँ प्रधानमन्त्री बन्नु भएको छ भन्ने कुरा छ।
ल भन्नु, रवि लामिछाने कतिचोटि सुध्रिन्छ अरे? 18 चोटि त सुध्रिसक्यो। एउटा मान्छे जीवनमा कतिचोटि सुध्रिन सक्छ?
खै त्यही भन्छन्, रवि लामिछानेको बैशाखी टेकेर सुशीला कार्की प्रधानमन्त्री बनिन् भन्छन्।
18 पटक त सुध्रिसक्यो मान्छे।
जेन्जीलाई ढाल बनाएर रवि लामिछानेको बैशाखी टेकेर सुशीला कार्की देशको प्रधानमन्त्री बनिन् भनेर आलोचना भइरहेको छ यति बेला।
म तपाईँलाई भनौँ, रासोपालाई रिस उठ्ला। मैले रासोपाको तपाईँलाई विगत देख्नुभएछ, म रासोपालाई झन्डै रविमाथि गरेको अन्यायको कारणले गर्दाखेरि सिद्धियो।
कसले जिम्मा लिन्छ? ती 13-14 हजार कारा कैदीहरू भागेका छन्, कसले जिम्मा लिन्छ?
मैले भने ती भागेका कैदीहरूले सुन्नुहोस्, सुन्नु, त्यो भागेका कैदीहरूले डाका गरेर कमाए नि, लुटेर कमाए नि, चोरेर कमाए नि, दुःख गरेर कमाए नि, कमाइको 10% चाहिँ रवि लामिछानेलाई कमिसन दिनुपर्छ।
सबै दीपक मनाङे हुँदैनन्।
त्यो रोयल्टी बापत। जेल छोडेर बाहिर निस्किने आइडिया त रविको हो नि त, अर्काको आइडिया बौद्धिक सम्पत्ति त्यतिकै सिधै खान पाइन्छ, रोयल्टी तिर्नु पर्दैन, रोयल्टी तिर्नु पर्दैन। मैले त्यो भनेको छु केटाहरूलाई,
के कारवाही गर्न सक्दैनन् जसले नक्खु कारागार फोर्यो सुशीला कार्कीले?
के पनि हुँदैन। भिडका कारबाही, भिडको कारबाही सुन्नुहोस्, भिडको कारबाही हुँदैन।
केही पनि हुँदैन भने सुशीला कार्की के का लागि? जसले अराजकता मचायो, जसले यो देशको राष्ट्रिय सम्पत्तिको विध्वंस मचायो, ठाउँ ठाउँमा आगो लगायो।
सुन्नु सुन्नुहोस्, हावा गफ नगर्नु भने यो एक दिनको रमाइलोको लागि होइन, यो खेलेको हामीले खलिहाले, यसको हिसाबै नमाग्नुहोस्। अब निर्माण गर्ने हो राज्यको पैसा हालेर, राज्यको पैसा हालेर भन्नु पाइँदैन।
तर तपाईँले रमाइलो भन्नुभयो नि, कसैको रमाइलो त राज्यको सम्पत्ति दोहन भयो नि त।
म अनि किन त शेरचन्द्र ओली जस्तो घरमा पैसा जम्मा गर्ने मान्छेलाई राष्ट्रिय नेतृत्वमा सधैँ राखेर एक दिन पनि नबोलिकन थाहा पाइ पाइ किन राखे? जनतालाई त थाहा थिएन, त्यो घुस दिनलाई त थाहा थियो होला नि त। शरणार्थी राणाले घुस खाँदा आफैले छापेर मन्दिर पैसा राख्या हो। एउटाले घुस दिए पछाडि त्यसको काम गरिदिए पछाडि अर्कोले राख्या होइन, अनि उसले भित्र हाले होइन, घुस दिने त छ नि त। अनि त्यो घुस दिनेले घुस दिदी शरणार्थी राणालाई बोरा पैसा बैङ्का राख्दाखेरि लाजोनी भएर घरमुनि खाडल खनेर कम खर्च लाग्यो अन्डरग्राउन्ड बनाउन, अन्डरग्राउन्ड बनाउनु, घरमा 4जना सदस्य अन्डरग्राउन्ड बनाउनु पर्यो, पैसा राख्ने ठाउँ टेन्सन छ, छोराले के गरी खाला।
तर प्रश्न चिन्ह त उठ्यो नि त बोधराजजी।
यहाँ सुन्नुहोस्, यो हुँदैन, यो हुँदै हुँदैन, हुँदैन।
तपाईँ जतिको विश्लेषकले एउटा कुरा यो पनि बताइदिनु पर्यो, शेरबहादुर देउवाको घरमा कोठाका कोठा अरबौं खरबौं पैसा छ भने त्यो राज्यले कब्जा गर्नु पर्यो, राज्यले आफ्नो बनाउनु पर्यो। चाहे स्विस ब्याङ्कमा राखेका हुन्, चाहे दुबईमा राखेका हुन्, चाहे मलेसियामा, भारतमा, कहाँ विश्वको जुन कुनै कुनामा राखेका हुन्, त्यो सोरसार पारेर लिएर आउनु पर्यो, राज्यको सम्पत्ति बनाउनु पर्यो। तर यहाँ मूल प्रश्न के हो भने गम्भीर गम्भीर प्रश्न चिन्हहरू उठेका व्यक्तिहरू कारागारमा रवि दाईका नाममा हामी छुटेर निक्ल्यौँ भनेर फरार भएर समाजमा अर्को अपराध घटाउन्नन् भन्ने ग्यारेन्टी के?
यस्ता गफ नगर्नु। यो रामकुमारी ढाकीलाई सोध्ने क्वेसन मलाई नसोध्नु।
रवि दाईलाई छुटाउनका लागि यो जेन्जी आन्दोलन होइन भनेर त जेन्जीहरूले 50 पटक रुँदै भनेका छन्।
घटाउँछन्, घटाउँछन्। जेनजीले भनेकै होइन नि, लिएर आएको रासोपाले हो। मैले त्यत्तिकै रासोपालाई अस्ति रवि लामिछाने भन्ने व्यक्ति सुध्रेर आउँदा, सुध्रेर आएको 18औं पटक सुध्रेर आउँदा हो, घरतिर आए पछाडि अस्ति मात्रै मैले गाउँ जाँदाखेरि देखेको भने 25 लाख हस्ताक्षरकर्ताहरूले मनमनै हस्ताक्षर फिर्ता लिए।
अब त्यसो भए त नयाँ भनेर जनताको 6 महिनामा भोट ल्यायौँ, 4 महिनामा भोट ल्यायौँ भनेको रासोपामाथि विश्वास गर्ने आधार छैन भने अब जनताले कसलाई विश्वास गर्ने?
आज तपाईँले म रविमाथि छैन।
यो देशले निकास कसरी पाउने?
अब यो सुन्नुहोस्, रवि लामिछाने र रासोपालाई मैले फुटाएर भन्दाखेरि रवि र रासोपाबाट राज्यको निचोड आउँदैन, बुद्धि भए मान्छे होइन भनेर भन्छु मैले।
निष्कर्ष स्वरूप यो बताइदिनु।
किनभने रविको आइडिया थिएन भने रासोपाका कार्यकर्ता रवि झिक्न गएको हो, त्यस पछाडि रविले बाध्य भएर बाहिर निस्क्या। अब रासोपाको कार्यकर्ता त्यस्तो छ भने रविले त्यस्ता कार्यकर्ता बोकेर हिँड्ने मान्छे रवि के काम, रवि के काम हो?
भनेको बुद्धि नभएका कार्यकर्ता बोकेर हिँड्ने नेता किन चाहियो?
त्यसको नेता के काम? अर्को तपाईँको रवि लामिछाने सिटामोल होइन नि, अनि रवि लामिछानेको आइडियाले बोलाएको छ भने रवि दाईले बोलाए जानुपर्छ भनेर कार्यकर्ता त्यहाँ गएका छन् भने, इमान्दार कार्यकर्ता छन् भने त्यस्तो फटालाई यो देशको जिम्मा लाएर हुन्छ? दुवै कारणले फेल भयो होइन। यदि ऊ दीपक मनाङ्गेको जति मात्रै हैसियत राखेको थियो भने नि हिजो सुशीला कार्कीलाई नियुक्ति गर्दै गर्दा पार्लियामेन्टभन्दा बाहिर गएर प्रधानमन्त्री नियुक्ति गर्न पाइने छैन भन्दै गर्दा पार्लियामेन्टबाट हामीले रवि लामिछानेको राज्यले यिनीहरूले त गरेको होइन, ज्यादती त गरेको थियो नि त रवि लामिछानेलाई, प्रतिशोध त हो नि, त्यसलाई प्रतिशोध हो, राजनैतिक प्रतिशोध। यिनीहरूले राज्य विरुद्ध बोलेको कारणले गर्दा यी भ्रष्टहरूले सडकबाट यी भ्रष्टहरूले रवि लामिछानेलाई वैकल्पिक शक्तिलाई थुनामा राखेको हुनाले, गलत इल्जाम लगाएको हुनाले त्यो इल्जाम माफ गरी रवि लामिछानेलाई बाहिर निकालियो।
त्यो जनताले सडकबाट भन्ने थियो।
अनि बाहिर निकालेपछि प्राय होइन त्यो लिएर आएको भए जेल चलन कहाँ हुन्थ्यो थाहा छ? आज
तपाईँले त भन्नुभएको छ सिंहदरबारमा नयाँ कार्यालय खुलेको छ नि त,
बालुवाटारमा अहिले सिंहदरबार गृहमन्त्रीको होइन ऊ कार्यालय बसेको ठाउँमा त्यहाँ लिएर आएर त्यो पनि त जेल हो नि,
भनेको जनताले स्वतः स्फूर्त रूपमा रवि लामिछानेलाई प्रधानमन्त्री बनाउँथे।
प्रधानमन्त्री हुन्थ्यो, को क्यान्डिडेटको रूपमा आइसकेको थियो मान्छे। अब बेकार अब निकितासँग एक रात बस्न निम्ति जिया खत्तम ल त्यो उसले के अरे त्यो
ठिक छ, रविजीको चिन्ता पनि छोडिदिउँ। अन्त्यमा यति बताइदिनु सुबोधराजजी, धेरै भूमिका नमाइदिकन सोधेँ अब के हुन्छ?
अब देशले फड्को मार्यो, एउटा काम बन्छ होइन। अब धेरै कुराहरू छन्, अहिले यही हुन्छ भन्नु परेन। अब क्याबिनेटमा आउने कम्तीमा पनि 8-10 जना जति क्याबिनेटका सदस्यहरू, 10-15 जना भन्दा जेन जी होइन, जेनबाट होइन, जेन जी नभए नि वाइसम्म, जेड नभए नि वाइ, एक दुईवटा वाइ, दुई चारवटा जेड, वाइ जेडहरू लिएर आउनु पाए पछाडि why plus Z जोडेर त्यो पर्दैन।
प्रधानमन्त्रीको उमेर हेऱ्यो भने त त्यसलाई के भन्छ भन्ने, त्यहाँ नजाउँ, त्यहाँ नजाउँ, त्यहाँ नजाउँ।
उनी त उनले पहिला फैसला दिइन, अहिले हौसला दिए पुग्छ कि
पहिला फैसला दिइन्, अहिले हौसला दिउँ।
अब अहिले हौसला दिए पुग्छ, हामीलाई त्यो चाहिएन बढी होइन। धेरै आश गरेर 6 महिना चुनाव गर्न आयोलाई केयरटेकर गभर्मेन्ट भने पछाडि बढी कुरा गर्नै पर्दैन नि, बढी कुरा गर्नै पर्दैन।
अभिभावक हो।
उनलाई के भनेर नियुक्ति दियो? केयरटेकर गभर्मेन्ट फागुन 21 गतेभित्र चुनाव गराइदिनु। खिलु त हो नि, खिलु होइन, उनलाई जिम्मेवारी नै खिलुको दिएको छ भने पछाडि धेरै तपाईँले यो चाहियो र जेड चाहियो परेन
उनले आलोचना गरेको खिलुको भूमिका उनले निभाउने कि ननिभाउने उनको हातको कुरा र यसको बारेमा फेरि भोलि कुरा गरौँला।
होइन। अब खिलुको कुरा हो, गरौँला होइन, खेलको कुरा हो। उनले हौसला दिनु पुग्छ अहिले, फैसला पहिला फैसला दिन्थेन, अहिले हौसला दिउन्, त्यति भए पुग्छ। त्यो खाले युवा लिएर आएर यिनीहरूलाई चाहिँ त्यो युवा चाहिँ अहिलेको 28 होइन 25-27 वर्षको युवालाई मन्त्री क्याबिनेटमा राखे पछाडि जस्तो अस्तित्व सीमा होइन, अनि त्यस पछाडि यस्ता मान्छेहरू राख्नु हुन्छ होइन, त्यो राख्न सक्यो भने त्यो खाले मान्छेहरूलाई चाहिँ उनीहरूको जेनेरेसन छ नि त 55 वर्षसम्म यिनीहरूलाई चाहिँ
ढुङ्गा हान्न जाने उनी पनि त हुन् नि। सोभिता एउटा यङ मान्छे कानुनको अध्ययन गरेको व्यक्ति छिन्।
सर लिएर गएर अनि स्टेप बाई स्टेप बाई बढाउँदै लिएर जाने भनेदेखि जेन्युन किसिमको राजनीतिज्ञ निक्लिन्छ कि भन्ने कुराहरूको आश गर्न सकिन्छ। किनभने हामीलाई त 7 सालमा बिपिले निकाल्दाखेरिको 16 सालमा कति वर्ष थियो र कृष्णप्रसाद सुन्नु, 16 सालमा राष्ट्रिय सभा के उसको प्रतिनिधि सभाको सभामुख कृष्णप्रसाद भट्टराई कत्रो न उमेर थियो, 25-26 वर्ष थियो होइन।
मुहारै फेर्ने आधारहरू हो। बीपीकै कतिको उमेर थियो र?
बीपी प्रधानमन्त्री हुँदाखेरि 25-33 वर्षको उमेर होइन। सूर्यबहादुर हेर्नुहोस्
युवाहरू नै थिए नि आखिरी।
होइन, यिनीहरू सबै युवामै थिए नि। 24 वर्षमा नवराज सुवेदी मन्त्री हो, 24 वर्षको हो, राष्ट्रिय पञ्चायतको अध्यक्ष भएको अस्तिको राजा ल्याउने 24 वर्ष उमेरमा मन्त्री खाएका हुन् होइन।
हो हो।
अनि त्यस पछाडि 21-22 वर्षैमा अहिले ब्रुक ब्रुक उफ्रिन्छन्, राजा ल्यायो भनेदेखि मलाई प्रधानमन्त्री बनाउनुपर्छ भन्छन्, कीर्तिनिधि विष्टको छोरा होइन, 22 वर्ष उमेरमा मन्त्री भयो।
अनि नैतिकताको आधारमा राजीनामा दिए पनि त्यही उहाँ कोही छैन हुन्छ होइन।
उनी जस्तो नैतिकवान मान्छे भनेको त आज उदाहरण बनेका छन् केशरबहादुर विष्ट।
त्यो हामीसँग कोही त्यस्ता पात्रहरू जन्माउन सकियो, निकाल्न सकियो भने होइन, छोरो अलि चलाक भयो भने नि बुढेसकालमा पाल्ला भन्ने आश हुन्छ क्या। हामीलाई त जेनजीले जिम्मा लिइदियो भने त काम गर्नु पर्दैन क्या, चाँडो रिटायर हुन पायो भने त है गफ सुन्ने, कुरा गर्ने, बजार घुम्ने, छोराले आफ्नो खर्च टारिहाल्छ होइन। कहिलेकाहीँ दुःख पराउने, ए बाबा मलाई के दिन्छस् भन्दा कमाइ गोजीमा रहेछ भने ओहो बाबा हजुरले भनिसियो लाग्नुहोस् भनेर 10-20 हजार फालिदिइहाल्यो भने चियाको पैसा तिर्नु पुगिहाल्यो, के आनन्द हुँदैन।
भनेपछि एउटा काम प्रष्ट रूपमा भन्ने भने के गर्नु पर्यो भने जिम्मेवारी जेनजीलाई दिनु पर्यो, तर पछाडि बसेर मार्गदर्शन चाहिँ अलिकति सिनियर पुस्ताहरूले, अभिभावकहरूले मार्गदर्शन गर्नु पर्यो।
गर्नुपर्छ, पर्छ,
यो सही हो, यो गलत हो भनेर मार्गदर्शन चाहिँ गर्नु पर्यो।
नत्र त समस्या पर्छ।
होइन भने जिम्मेवारी र अधिकार चाहिँ उनीहरूलाई दिनु पर्यो।
त्यसले त समस्या पर्छ,
बुवा तपाईँले भनेको गलत हो भनेर भन्ने अधिकार पनि उनीहरूलाई दिनु पर्यो।
दिनु पर्यो, नत्र त समस्या पर्छ। अब त्यस्तै उस्तै गरेर जेनजी नै हो भनेर 25 वर्षको लगाइदिउला होइन। अब मन्त्री भए पछाडि त अस्तिसम्म नमाने कि मैयाले अब त कन्फर्म मान्छे, ए नानी आऊ न अब I love you भन्नु थाल्यो भने के अब त्यसले त्यहाँ पनि त्यो समस्या होला नि त होइन।
त्यो चाहिँ समस्या हो। हवस् बोधराजजी, महत्त्वपूर्ण समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद। केही समस्याको समाधान खोज्ने प्रयास गरियो, सायद अन्य छलफलहरूमा अन्य समस्याका समाधानको प्रयास खोज्ने प्रयास गरिनेछ। यहाँलाई धेरै धेरै धन्यवाद।